दर्शकवृन्द नमस्ते। स्थानीय, प्रदेश र सङ्घीय तीनवटै सरकारको काम कारवाही, आपसी सम्बन्ध र क्षेत्राधिकारका विषयमा छलफल र बहस चलिरहेको छ। यति बेला प्रदेश सरकार गठन भएको 6 महिनामै कर निर्धारण, कर्मचारी व्यवस्थापन, साधन स्रोत बाँडफाँड लगायत यावत समस्या सतहमा देखा पर्न थालेको छ। यसै सन्दर्भमा प्रदेश सरकारले कसरी काम गरिरहेको छ त? यसको शक्ति र सामर्थ्य कति छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनका जटिलता के के छन्? सङ्घीय प्रणाली साँच्चै सफल होला कि जटिलता धेरै देखा पर्न थालेका हुन्? आज हामीले यिनै जिज्ञासा सङ्घीय सरकारको प्रवक्ताको जिम्मेवारी समेत निर्वाह गरिसक्नुभएका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई समक्ष राखेका छौँ। प्रदेश सरकार गठनपछि कार्यक्रम फायर साइडमा कुराकानी गर्ने राई पहिलो मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, welcome to फायर साइड.
हजुर, धन्यवाद।
करिब 6 महिना भयो यहाँहरूले मुख्यमन्त्रीको शपथ खाएको।
हजुर हजुर,
अब केन्द्रीय राजनीति गरिरहेको मान्छे फेरि यो सङ्घीय प्रणाली अन्तर्गत कुनै प्रदेशको मुख्यमन्त्री भएर कार्य सञ्चालन गर्दाखेरि चाहिँ अलि आफ्नो दायरा सङ्कुचित भएको अनुभव भइरहेको छ कि होइन, यो अझै होराइजन अझै ब्रडन भयो जस्तो लागिरहेछ?
मलाई खासै त्यस्तो महसुस भइराखेको छैन, किनभने मैले बुझेरै हामीले आफैले जारी गरेको संविधान जसको कार्यान्वयन गर्नु र पहिलोपटक हामीले देशलाई संहितामा लगिराखेको बेला संहितालाई कार्यान्वयन गर्नु पहिलो दायित्व हो, पहिलो कर्तव्य हो। त्यसका निमित्त आफूले आफूलाई प्रदेश नम्बर 1 मा उभ्याउनुपर्छ भन्ने बोध गरेर मैले आफूलाई मुख्यमन्त्रीको रूपमा मैले प्रस्तुत गरेँ। स्वाभाविक हो कि पहिलोपटक देश संहितामा गएको बेला त्यो संरचनामा हामी उभिनु परेको अवस्थामा शून्यबाट हामीले काम थाल्नुपर्ने, अर्थात् उभिने आधार पनि आफूले बनाउनु पर्ने, हिँड्ने बाटो पनि आफैले बनाउनु पर्ने, अनि आफूले आफूलाई आफैले बनाएको बाटोमा हिँडाउनु पर्ने एउटा अवस्थाबाट हामीले काम गर्नु पर्यो। त्यसो हुँदा जति यो समय अहिले हामीले बिताएका छौँ, यस समयभित्र जे देखिएको छ र जे मान्छेहरूको बुझाइ छ, एक प्रकारले संघीयता कसरी कारण होला, प्रदेश सरकारहरूलाई चाहिँ निकम्मा बनाइएको छ, कमजोर बनाइएको छ, अधिकारहरू हस्तान्तरण गरिएको छैन, प्रशस्त क्वेसनहरू चाहिँ प्रश्नहरू उठ्ने एउटा स्थिति त्यो स्पेस छ नै, त्यस्ता खालका प्रश्नहरू चाहिँ उठिराखेका छन् नै। तर म आफू बिल्कुलै स्वाभाविक गतिमा म हिँडिराखेको छु। मेरो बुझाइ स्वाभाविक बुझाइ छ, किन भन्दा हामी पहिलोपटक सङ्घीयताको अनुभव गरिराखेका छौँ, त्यो अभ्यास गरिराखेका छौँ र त्यो प्रयोग गरिराखेका छौँ।
मुख्यमन्त्री, अब
क्रमशः सबै अधिकारहरू हस्तान्तरण हुन्छन्। कसैले पनि सिंहदरबारमा सबै अधिकारहरू सङ्कुचित गरेर राख्छु यो सम्भव छैन।
यो भावनात्मक कुरा त मैले बुझेँ, तर तपाईँ सङ्घीय सरकारको अथवा केन्द्रीय सरकारको प्रवक्ता समेत रहेर मुख्य जिम्मेवारी समेत सम्हालिसकेको एउटा व्यक्ति अहिले अब आफ्नो गोरेटो आफै खन्न पर्ने होइन, आफ्नो आफ्नो झ्यासमिस आफै पन्छाउँदै हिँड्न पर्ने, केन्द्रसँग प्रदेशका अधिकारहरूका लागि ढोका ढकढकाइरहनु पर्ने, अब यो त्यो रोलमा चाहिँ नि साँच्चीकै प्र्याक्टिकल एउटा जवाफ म खोज्न चाहन्छु। सङ्कुचित त पक्कै भएको होला नि।
त्यो अलिअलि मलाई त्यस्तो देखिन्छ, त्यो त्यस्तो महसुस हुन्छ त्यो, किनभने फुल मतलब चाहिँ पावर एक्सर्साइज गरेर केन्द्रीय सरकारको एउटा प्रवक्ताको भूमिकामा बसेको, एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेको व्यक्ति आज पहिलो मतलब चाहिँ सङ्घीय संरचनाको मुख्यमन्त्री बनेर काम गरिरहँदा अफिस छैन, बस्ने कार्यालय छैन, बस्ने निवास छैन भनिसके पश्चात कुनै बनी बनाऊ मतलब चाहिँ संरचनामा काम गर्ने खालको स्थिति रहेन। जस पश्चात अधिकार प्रयोगको हिसाबले, पावर एक्सर्साइजको हिसाबले कानुनहरू नबनेको अवस्था, संरचनाहरू नबनिसकेको अवस्था, सबै अधिकारहरू जो हस्तान्तरण हुनुपर्ने अधिकार हस्तान्तरण नभएको अवस्थामा तपाईँले भने जस्तो एउटा मलाई महसुस हुने नै भयो। तर यसैलाई मैले अन्यथा लिइराखेको छैन, बुझिराखेको छैन। मैले स्वाभाविक एउटा चाहिँ गतिमा, स्वाभाविक एउटा चाहिँ अवस्थामा यी सबै कुरालाई मैले बुझिराखेको छु र म निराशामा होइन, हताशामा होइन, आक्रोशमा पनि होइन, स्वाभाविक एउटा चाहिँ बुझाइ र स्वाभाविक एउटा गतिका साथमा मैले अहिले काम गरिराखेको छु।
तर एकैछिन एउटा ब्याकड्रपको पनि डिस्कसन गरौँ न। प्रदेशमा सरकार सम्हालिरहँदा केन्द्रमा अहिले पार्टी एकीकरणपछि जुन नेकपाको गठन भएको छ, हामीले बुझेअनुसार कता कता केन्द्रीय सर्वोच्चता नै उसको आदर्श हो भन्ने बुझ्छौँ। त्यो केन्द्रीय सर्वोच्चता आदर्श भएको तपाईँहरूको माओ पार्टीसँग तपाईँले अहिले बताइरहनुभएका कुराहरू गाह्रा अप्ठ्यारा साँगुराहरूलाई चाहिँ नि छिमोल्नलाई पन्छ्याउनका लागि जुन नेगोसिएट गर्नुपर्ने छ नि केन्द्रीय सरकारसँग, त्यसलाई तपाईँ कतिको सहज पाइरहनु भएको छ?
मैले धेरै त्यस्तो अप्ठ्यारो महसुस मैले गरिराखेको छैन। पहिलो कुरा चाहिँ अहिले जुन प्रकारले यो देशमा तीनटा तहको सरकार बनेको छ र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरिराखेको छ, केन्द्रमा पनि, प्रदेशमा पनि र स्थानीय तहमा पनि। यो परिणाम सुनियोजित ढङ्गबाट निकालिएको परिणाम हो। जनताहरूको सपना, जनताहरूको आकाङ्क्षा र भावना त्यस जगमा उभिएर नेपालको संविधान जसलाई कार्यान्वयन गर्नु छ, सङ्घीयता जसलाई कार्यान्वयन गर्नु छ, देशलाई स्थायी शान्तिमा, राजनीतिक स्थायित्वको बाटोमा, सुशासनको बाटोमा, विकास र समृद्धिको बाटोमा लिएर जानु छ। त्यसका निमित्त यो देशमा राजनीतिक स्थिरताको खाँचो छ, बलियो र स्थिर सरकारको खाँचो छ। त्यस प्रकार यो नतिजा निकाल्ने बिल्कुल सुविचारित, बिल्कुल एउटा चाहिँ सुनियोजित एउटा योजनाबाट यो नतिजा निकालेर मुलुक यति बेला अगाडि बढिराखेको छ। स्वाभाविक छ, अहिलेको मतलब नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरिराखेको केन्द्रीय सरकारलाई एक प्रकारले विपक्षी दलको हैसियतबाट अन्य ठाउँबाट अधिनायकवादतर्फ उन्मुख जस्ता मतलब शब्दावलीहरू प्रयोग गरेर विरोध गर्ने, आलोचना गर्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। तर बिल्कुल त्यस्तो होइन। स्वाभाविक छ, अहिलेको सङ्घीय सरकारले जनताले चाहे जस्तो, सबैले चाहे जस्तो गतिमा सरकार हिँड्न सकिरहेको छैन, गति धीमा छ, आलोचनाको मतलब चाहिँ दायरा बढिरहेको चाहिँ देखिन्छ। तर मैले यसलाई बिल्कुलै स्वाभाविक ठानिराखेको छु। किन भन्दा हाम्रो ब्युरोक्रेसी, उसको मनस्थिति, हाम्रो राज्यको सम्पूर्ण मेकानिजमहरू, ती मेकानिजमहरूको अवस्था, हाम्रो परम्परागत हाम्रा प्रचलनहरू, आचरणहरू, हाम्रा बानीहरू आदि इत्यादि, यी सबै चिजलाई संविधानको मतलब चाहिँ स्पिरिटमा, संहिताको स्पिरिटमा बदल्न समय लाग्छ।
तर तपाईँले अहिले गरिरहनु भएको कुरा राजनीतिक हो, म माने। राजनीतिक रूपमा तपाईँले केन्द्रमा पनि नेकपाको सरकार छ र कतिपय स्थानीय सरकारहरू पनि नेकपाको नेतृत्वमा बनेको सरकारहरू भएको कारणले गर्दाखेरि तपाईँले भन्नुभएका अप्ठ्याराहरूसँग जुझ्ने जुन वातावरण छ त्यो सहजै देखिएला। तर व्यावहारिक रूपमा हेर्ने हो भने तपाईँहरू वा प्रदेशको सरकार केन्द्र र स्थानीय सरकारहरूको बिचको स्यान्डविच एउटा सरकारको रूपमा हामी देख्छौँ। त्यो सजिलो अवस्था हो कि होइन? अर्को कुरो, व्यवहार त जनताका तर्फबाट आइरहेका गुनासाहरू दिनहुँ ज्योमेट्रिकली बढिरहेको छ, स्पेसली कर, दोहोरो कर, दोहोरो मात्रै होइन दोहोरो तेह्रो कर। अब यी व्यावहारिक पक्षहरूसँग जुझ्नका लागि चाहिँ नि तपाईँ र तपाईँ लगायत अन्य प्रदेशका मुख्यमन्त्रीहरूलाई त्यति सजिलो छैन भन्छन् नि।
असजिलोको अवस्था अलिकति अब हुने नै भयो, त्यो छ नै। किन भन्दा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारको बिचमा जुन प्रकारको समन्वय, जुन प्रकारको चाहिँ सहकार्य, संविधानले तोकिदिएको अधिकारहरूलाई प्रयोग गर्ने सिलसिलामा सन्दर्भमा हामीले साझा अधिकारको सूची अन्तर्गत कानुनहरू बनाउन बाँकी छ। एकल अधिकार अन्तर्गतको कानुनहरू पनि सङ्घीय सरकारले कतिपय कानुनहरू नबनाएको अवस्थामा तल कानुन बनाउन नमिल्ने र नसकिने अवस्थाका कारणले र आफैले बनाउन सकिने कानुनहरू पनि बनाउने कुरामा चाहिँ ढिलाइ भइरहेको कारणले कतिपय तालमेलहरू चाहिँ नमिलिरहेको अवस्था छ। जसकारण तपाईँले उठाउनु भएको करको सवालमा स्थानीय तहहरूले पनि एक प्रकारले करको प्रबन्ध गरेर कर असुल गर्ने खालको चाहिँ प्रक्रिया आरम्भ गरेको अवस्था छ। प्रदेश सरकारहरूले पनि आर्थिक ऐन र करसँग सम्बन्धित कानुनहरू तर्जुमा गरेर कर निर्धारण गरेको चाहिँ अवस्था छ र त्यसमा चाहिँ एकरूपता कायम नभएको अवस्था, त्यसमा चाहिँ आवश्यक मतलब चाहिँ तालमेलहरू नमिलेको अवस्था, जस कारणले दोहोरो प्रकारको चाहिँ करको मारमा जनताहरू पर्न सक्ने स्थिति कतिपय ठाउँमा देखा परिराखेको छ। तर हामी यो अवस्थालाई पनि हामी व्यवस्थापन गर्छौँ र समय लाग्छ अलिकति, किनभने अहिले एक प्रकारले सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा राम्रो चाहिँ सम्बन्ध, राम्रो समन्वय नभइरहेको त्यो देखिन्छ। हामीले पनि त्यो महसुस गर्छौँ। जस्तो म आफै पनि महसुस गर्छु कि सङ्घीय सरकारले हस्तान्तरण गर्न पर्ने कतिपय संरचनाहरू, कतिपय अधिकारहरू जो बिल्कुलै विलम्ब नगरिकन हस्तान्तरण गर्न सक्दछ, तर आजसम्म भइराखेको छैन।
गरिरहेको छैन।
अनि कानुनहरू, साझा अधिकारको सूचीमा रहेको कानुनहरू जो सङ्घले छिटो स्थानीय तह प्रदेश सरकारसँग बसेर कानुनहरू तर्जुमा गर्न पर्ने हो, त्यसमा पनि खास प्रगति देखा परेको अवस्था छैन। यस्तो अवस्थामा चाहिँ अलिकति केही मलाई त्यस्तो अप्ठ्यारो असजिलो महसुस छ नै। तर यसमा चाहिँ मैले मेरो आफ्नो बुझाइ के छ भन्दा राजनीतिक नेतृत्वमा म धेरै प्रब्लम देख्दिनँ, समस्या म देख्दिनँ, किनभने राजनीतिक नेतृत्व भनेको यो संविधान लेख्ने, यो संविधान जारी गर्ने, यो संविधानको जगमा उभिने, यो संहितालाई आत्मसात गर्ने र यो संहितालाई कार्यान्वयन गर्ने सङ्कल्पसहित आएको राजनीतिक नेतृत्व हो।
अब यो
यो तिनवटा तहमा समस्या अधिकारहरू किन अधिकारहरू
मैले अघि नै पनि मुख्यमन्त्रीज्यू, राजनीतिक रूपमा समस्या कम होलान् वा छन् म मान्छु, तर व्यवस्थापकीय हिसाबले हेर्ने हो भने स्पेसली कर्मचारी व्यवस्थापनको ठुलो पीडा तपाईँले भोगिरहनु भएको जस्तो हामी अनुभव गरिरहेका छौँ। दुई पटक तीन पटक त तपाईँले तपाईँको प्रदेशको मुख्य सचिव समेत पनि परिवर्तन गरिसक्नुभयो।
बिल्कुल
यो के यो असहयोगका कारणले कि तपाईँको स्पिड कर्मचारी तन्त्रले पक्रिन नसकेको कारणले कि उहाँहरूका तर्फबाट तपाईँहरूप्रति असहयोग भयो, बताइदिनुहोस् त।
म यही नै आउन खोजिरहेको थिएँ। राजनीतिक नेतृत्वमा समस्या छैन। समस्या कहाँ छ भन्दा हाम्रो ब्युरोक्रेसीमा छ, उसको मनस्थितिमा छ, अनि त्यसपछि हाम्रो परम्परागत र प्रचलित हाम्रा प्रोसिड्युरहरूमा छ। हाम्रो ब्युरोक्रेसी यति केन्द्रीकृत मानसिकताले जकडिएको छ, संहिताको मर्म, संहिताको स्पिरिट बुझ्नेतर्फ होइन, तत्कालै तल पठाउनु पर्ने संरचनाहरू नपठाउनका निमित्त केन्द्रमा बसेर लबिङ गर्ने, मन्त्रीहरूलाई समेत प्रभावित पार्ने, तपाईँको हात पनि जान्छ, तपाईँको खुट्टा पनि जान्छ, तपाईँको सबै चिज जान्छ। यस प्रकारले राजनीतिक नेतृत्वलाई समेत प्रभावित पार्दै अधिकारहरू हस्तान्तरण गर्ने कुरामा
तर प्रभावित हुने राजनीतिक जुन अस्तित्व छ नि नेपालको, त्यो पनि त एट फल्ट देखियो नि त। त्यसो भए यदि कर्मचारी तन्त्रले राजनीतिलाई समेत प्रभाव पार्न सक्छ र त्यो अनिर्णयको शिकार त्यही प्रभावबाट चाहिँ नि राजनीतिक क्षेत्र हुन्छ भने त अघि नै हामीले अग्री गरेको कुरो त फेरि अलिक डिसअग्री गर्नुपर्ने भयो नि त।
यो केही समय हो, यो होइन, म बताउँछु, म यसलाई प्रश्न पार्छु। म केही समय राजनीतिक नेतृत्व पनि हो कि क्या हो, हो कि क्या हो जस्तो लागिरहेछ, तर होइन, केही दिनमा त्यो राजनीतिक नेतृत्व विभागीय मन्त्रीज्यूहरू त्यसबाट मुक्त बन्नुहुन्छ र स्वाभाविक एउटा चाहिँ उसमा उहाँहरू उभिनको निम्ति तयार हुनुहुन्छ। त्यो सुरु भइसक्यो। भर्खरै मात्रै कम्तीमा उपसचिव सरहको सम्मको कर्मचारीहरूको चाहिँ व्यवस्थापन गर्ने, सम्पूर्ण बाँडफाँड गर्ने अधिकार त क्याबिनेटले चाहिँ निर्णय गरेर हामीलाई दियो नि। अब क्रमशः हामी त्यो जुन खालको घेराबन्दी छ त्यो घेराबन्दी तोड्नको निम्ति सबै प्रदेश सरकारहरूले आवश्यक चाहिँ दबाब दिने काम हामी गर्छौँ। घेराबन्दी छ, प्रधानमन्त्रीज्यूलाई पनि घेराबन्दी छ, अरूलाई पनि घेराबन्दी छ, त्यसकारण अलिकति समय चाहिँ लागिराखेको छ।
होइन, एउटा साधारण अब विहङ्गम रूपमा समस्याहरू त होलान्, तर साधारण से साधारण एउटा प्रान्तले वा एउटा प्रदेशले आफ्नो स्थानीय रूपमा मनाइने चाडका लागि बिदाको माग गरिरहँदाखेरि आह्वान गर्दा, निर्णय गर्दा अब त्यहाँको कर्मचारी तन्त्र त्यो बिदा समेत दिनलाई हिचकिचाएको अवस्था तपाईँको प्रदेशमा हामीले देख्यौँ।
हो, त्यो देखियो।
यो के को द्योतक हो? तपाईँले अहिले जसरी नेपालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको हिसाबले जसरी तपाईँले कन्स्टिट्युसनलाई डिफेन्ड गरिरहनु भएको छ, तर practical usage of the constitution चाहिँ नि कार्यान्वयनमा नगइरहेको अवस्थामा कता कता एउटा अर्को पेरिफेरल हल्ला के छ भने सङ्घीयता नेपालमा फापिलो प्रणाली होइन भन्ने तर्क पनि त्यत्तिकै जोरसोरले सुन्न थालियो।
त्यसो भन्नेहरू छन्, त्यसो भन्नेहरूलाई मलजल अलि मिलिराखेको छ, मनोबल बढिराखेको छ, तर सङ्घीयता कारण हुन्छ, हामी कार्यान्वयन गरेर छोड्छौँ। त्यसकै निमित्त प्रदेश नम्बर 1 मा मुख्यमन्त्री बन्नको निम्ति म तयार भएँ। सङ्घीयता कार्यान्वयन गर्नको लागि हो। यी चुनौतीहरू छन्, यी चुनौतीहरूलाई सामना गर्नुपर्छ, त्यसका निम्ति आफू उभिनुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो कि मतलब चाहिँ प्रदेश सरकारले जुन आफ्नो क्यालेन्डर बनायो बिदाको, त्यस प्रसङ्गमा ठ्याक्कै मैले भनेको कुरा जोडिन्छ। हाम्रो ब्युरोक्रेसी केन्द्रीकृत मानसिकताले पुरै जकडिएको छ। त्यही मानसिकताको उपज आफ्नो मातहतका कार्यालयहरूलाई त्यसै प्रकारले रुलिङ गर्ने काम भयो। यसमा हामी धेरै टकराव गर्न हामी चाहन्नौँ। हामी स्वाभाविक रूपमा यी यस्ता विधाहरू, यी यस्ता पर्वहरू, यस्ता खालका चाहिँ नमिलेका कुराहरूलाई व्यवस्थित ढङ्गबाट प्रधानमन्त्रीज्यूको नेतृत्वमा बैठक बस्छ, मुख्यमन्त्रीहरू सहितको। हामी अरू खालका मतलब चाहिँ छलफलहरूको माध्यमबाट यी कुराहरू मिलाउँछौँ। तर फेरि पनि एउटा कुरा भनेको चाहिँ अहिले जसरी सङ्घीयता कार्यान्वयन हुन सक्दैन, यो अफापिलो भयो, यी यस्ता कुराहरू देखा पर्न थाले भन्ने खालको जुन एउटा स्थिति अलिअलि बन्दैछ कि भन्ने छ, स्वाभाविक हो। अलिकति त्यस्तो चाहना राख्नेहरूको मनोबल बढिराखेको छ, तर केही समय हो, केही समय हामीलाई लाग्छ यी सबै कुराहरूको व्यवस्थापन गर्नको निम्ति एउटा गतिमा हिँड्नको निम्ति हामीलाई समय लाग्छ।
तर आम जीवनमा उब्जिएका प्रश्नहरूमध्ये सबैभन्दा अहम प्रश्न 7वटा प्रदेश हामीले अङ्गीकार गऱ्यौँ र 7वटा प्रदेशमध्ये प्रादेशिक सरकार, प्रदेशको सरकारहरू गठन भइसकेपछि एउटा जनतामा एउटा कन्फिडेन्स के थियो भने राजधानी र केन्द्र तोक्ने काम फटाफट भइहाल्छ, प्रदेशको नाम र राजधानी हेर्दाखेरि सहजै रूपमा भएको दुईटा प्रदेशले मात्रै त्यो सफलता प्राप्त गरे।
त्यो गतिमा हामी हिँडिसके पश्चात
एक नम्बर प्रदेश अहिले पनि नम्बर 1 प्रदेशकै रूपमा चिनिरहेको छ। अब दर्शकहरूलाई बताउन मिल्छ तपाईँहरू के सोचिरहनु भएको छ, जनभावना के छ?
राजधानी तोक्ने र प्रदेशको नामाङ्कन तोक्ने संवैधानिक व्यवस्थाका हिसाबले त्यो प्रदेश सभालाई छ, सरकारले सहजीकरण गर्ने हो। जहाँसम्म प्रदेश नम्बर 1 किन ढिला गर्यो भन्दा हामीले यसमा हतारो गरेनौँ र गरेका छैनौँ। हामीले प्राथमिक रूपमा तत्कालमा आवश्यक संरचनाहरूको खोजी गर्ने, ती संरचनाहरू कामकाज गर्न लायक बनाउने, कामलाई एउटा मेलोमा अगाडि बढाउने र एउटा गतिमा हिँड्ने आधार बनाउने, त्यसपछि क्रमशः हामी प्रदेशको राजधानी र प्रदेशको नामाङ्कनको विषयमा प्रवेश गर्ने। बस हामी अब करिब करिब प्रदेशको राजधानी टुङ्गो गर्ने, र प्रदेशको चाहिँ नामाङ्कनको टुङ्गो गर्ने एउटा बिन्दुमा हामी आइपुग्न लागेका छौँ। मुख्यमन्त्रीको हैसियतमा मैले सबैसँग
मुख्यमन्त्रीको अवधारणा बुझ्न सकिन्छ आजको यो फोरममा?
बिल्कुलै मैले
तपाईँलाई अहिले भइरहेको जुन एडहक राजधानी विराटनगरलाई तोकिएको छ त्यही कन्टिन्यू हुनुपर्छ भन्ने मनस्थितिमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री हुनुहुन्छ कि होइन यसका अल्टरनेटिभ्सहरू पनि खोजिनुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ?
अहिले छलफलहरू गरिराखेको छु, परामर्शहरू गरिराखेको छु। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जनभावना, प्रदेश नम्बर 1 को विशेषता, विविधता, भौगोलिक हिसाबले, सबै हिसाबले त्यहाँका सेन्टिमेन्टहरू, यी सबै कुरालाई ध्यानमा राखेर आज प्रदेशको राजधानीको निम्ति उपयुक्त ठाउँहरू विराटनगर मात्रै होइन, अरू विकल्पहरू पनि प्रस्तुत भएका छन् र गरिएका छन्। यी सबै कुरालाई हेरेर उपयुक्त ढङ्गले जनताको भावनालाई पनि, प्रदेश नम्बर 1 भित्रको आम एउटा संवेदनशीलतालाई पनि, यी सबै कुरालाई ध्यानमा राखेर अनि मुख्य कुरा भनेको सङ्घीयताको मर्म के हो, त्यसको भावना के हो, सङ्घीयताले केन्द्रीकृत एउटा ढाँचामा संरचनामा बस भन्ने निर्देश गर्छ कि सङ्घीयताले जनतालाई सबै एक्सेसले घर घरमा जोड, जनतालाई त्यस प्रकारले सुविधा देऊ, सबै कुराहरू पुर्याऊ, सङ्घीयताले के भन्छ? अर्थात् मैले भन्न खोजेको सङ्घीयताको मर्म, त्यस्तो भावनालाई समेत गहिरो गरी हेक्का राखेर आत्मसात गरेर उपयुक्त ढङ्गले म यस टेलिभिजनबाट भन्न चाहन्छु, सर्वसम्मतिबाट म प्रदेशको राजधानी लगायतका अन्य संरचनाहरू निर्माण गर्ने कुरामा म यो विषयलाई टुङ्ग्याउन सक्छु।
अब विकल्प खोज्न जरुरी छ कि अहिलेकै राजधानीलाई कन्टिन्यू गरेर अन्य क्षेत्रहरूमा अथवा स्थानहरूमा पनि त्यसलाई अलिकति डिस्ट्रिब्युटेड हिसाबले चाहिँ नि केन्द्रहरू स्थापना गर्ने परिकल्पनामा के को नजिक छ एक नम्बर प्रदेश?
हामी विराटनगरलाई नै राजधानी मानेर किन हामीले यसपटक बृहत मतलब चाहिँ एउटा विराट क्षेत्रको अवधारणालाई पनि हामीले अगाडि सारेका छौँ। हामीले त्यस बृहत विराट क्षेत्रलाई 4 लेनको मतलब चाहिँ रिङ रोडले, चक्रपथले घेर्ने कुरा पनि हामीले गरेका छौँ। हाम्रो नीतिबाट, हाम्रो बजेटबाट, हाम्रो कार्यक्रमबाट हामीले प्रष्ट रूपमा सरकारले त्यो भनी पनि सकेको छ। त्यसो हुँदा हामी विराटनगरको विकल्प नखोजिकन विराटनगरलाई नै मूल केन्द्र मानेर त्यस पश्चात हामी अन्य प्रकारबाट पनि हामी सबै खालको भावनाहरूलाई र ती त्यस्ता मतलब चाहिँ बृहत मतलब विराट क्षेत्र र त्योभन्दा बाहिर रहेको महत्त्वपूर्ण क्षेत्रहरूलाई हामीले सम्बोधन गरेर जान सक्दछौँ।
For the rest of the country एकचोटि विराट विराट क्षेत्रको दायराको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, हामीले बृहत विराट क्षेत्र भनेर विराटनगर, पूर्वतर्फको चाहिँ सुन्दर हरैचा, कानेपोखरी, धरान, चतरा, यता इनरुवा, त्यसको दक्षिण फेक हुँदै अहिलेको विराटनगर अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पश्चिम दक्षिण हुँदै विराटनगरसम्मको क्षेत्रलाई हामीले बृहत विराट क्षेत्र भनेर हामीले यसपटक एउटा मतलब हामीले चाहिँ घोषणा गरेका छौँ।
मुख्यमन्त्रीज्यू, तपाईँले अहिले जसरी हामीलाई एउटा चाहिँ नि एउटा तपाईँको परिकल्पनामा आधारित
त्यसभित्र धरान, इटहरी,
जुन ब्लुप्रिन्ट हामीलाई बताइरहनु भएको छ नि, तर यथार्थलाई एकचोटि हेर्ने हो भने मुख्यमन्त्री बस्ने क्वार्टरको निर्माण भइसकेको छैन, मन्त्रीहरू अझै पनि भाडाको घरमा बसिरहेका छन्, प्रदेशसभाको सभास्थल साँगुरो भएर पत्रकार समेत पनि त्यो कभरेजका लागि छिर्न सक्ने अवस्थामा छैन। अब यो तपाईँले अहिले बताइरहनु भएको जुन बृहत ब्लुप्रिन्ट छ त्यसको कार्यान्वयन पहिला हुन्छ कि अरू जुन नीतिगत रूपमा चाहिँ नि अघि नै हामीले सुरुमा गरेका कुराकानीको निर्क्योल पहिला हुन्छ?
ब्लू प्रिन्ट हामीलाई बताइरहनु भएको छ नि, तर यथार्थलाई एकचोटि हेर्ने हो भने मुख्यमन्त्री बस्ने क्वार्टरको निर्माण भइसकेको छैन, मन्त्रीहरू अझै पनि भाडाको घरमा बसिरहेका छन्, प्रदेशसभाको सभास्थल साँगुरो भएर पत्रकार समेत पनि त्यो कभरेजका लागि छिर्न सक्ने अवस्थामा छैन। अब यो तपाईँले अहिले बताइरहनु भएको जुन बृहत ब्लू प्रिन्ट छ त्यसको कार्यान्वयन पहिला हुन्छ कि अरू जुन नीतिगत रूपमा चाहिँ नि अघि नै हामीले सुरुमा गरेका कुराकानीको निर्क्योल पहिला हुन्छ?
हामी सँगसँगै अगाडि बढ्छौँ। बृहत विराट क्षेत्रको विस्तृत एउटा अध्ययनको काम, त्यसको डिपिआर तयार गर्ने काम पनि हामी गर्छौँ, जो चार लेन सडकसँग सम्बन्धित छ। त्यसभित्र बनाइने संरचनाहरूको पनि हामी विस्तृत अध्ययनको हामी काम चाहिँ गर्छौँ। हामीले कार्यपालिका बनाउनु पर्यो, हामीले व्यवस्थापिका बनाउनु पर्यो, हामीले चाहिँ प्रदेश प्रमुखको मतलब चाहिँ कार्यालय बनाउनु पर्यो, चिफ मिनिस्टरको कार्यालय बनाउनु पर्यो, अरू थुप्रै संरचनाहरू हामीले बनाउनु छ। भनिसकेपछि हामी सँगसँगै प्रदेशको राजधानी अब छिट्टै हामी टुङ्ग्याउँछौँ। प्रदेशको राजधानी छुट्टिएको एक हप्ता पछिबाट हामीले बनाउने संरचनाहरू कहाँ कुन संरचना बन्छ भन्ने कुरा निर्णय गरेर हामी त्यो संरचना निर्माणको कामलाई पनि हामी तीव्र गतिमा अगाडि बढाउँछौँ र बृहत विराट क्षेत्रको विकासलाई कुन मतलब चाहिँ एउटा चाहिँ प्रारूपमा हामीले बनाउने हो, त्यस प्रकार चाहिँ बृहत एउटा चाहिँ त्यसको चाहिँ मास्टर प्लान बनाएर हामी त्यसपछि अगाडि बढ्छौँ।
अब अर्को एउटा कौतूहलता, एक नम्बर प्रदेशको पुरानो प्रारूप अनुरूप जसरी धनकुटालाई केन्द्र मानिएको थियो र धनकुटामा एक किसिमको पूर्वाधारहरूको विकास, सडकको चाहिँ नि लिङ्क आदि इत्यादि स्ट्याब्लिस भइसकेको अवस्थामा यो तपाईँले बताइरहनु भएको बृहत विराट जुन क्षेत्र छ त्यसबाट धनकुटा अलिकति एक्सक्लुड हुने जस्तो देखिन्छ।
तर
धनकुटाको मन दुख्दैन?
धनकुटाले मन नदुखाउने गरी, धनकुटाको भावनालाई सम्पूर्ण रूपमा सम्बोधन हुने गरी हामी सम्बोधन गर्छौँ। धनकुटेली दाजुभाइ दिदीबहिनीलाई हामी खुसी बनाउँछौँ। त्यसमा हामीले राम्ररी हेका राखेका छौँ।
अब सेपरेसन अफ पावर प्रदेशका दृष्टिकोणले एकैछिन डिस्कस गरौँ। संरचना अनुरूप एकजना प्रदेश प्रमुख मुख्यमन्त्री, त्यसपछि व्यवस्थापिकाको प्रदेशसभा, यो तीनवटा अङ्गका बीच आजका मितिसम्म तपाईँहरूको कोअर्डिनेसन सुमधुर छ वा अलिकति त्यहाँ पनि मर्मत सम्भारको आवश्यकता छ?
सुमधुर छ,
कुनै कन्फ्युजन छैन?
कुनै पनि कन्फ्युजन छैन।
कानुन निर्माणमा चाहिँ प्रदेश सभाले कसरी काम गरिरहेको छ?
हामी स्मुथली अगाडि बढिराखेका छौँ। प्रदेश नम्बर 1 को प्रदेश सभाले आजका मितिसम्म
तर कानुन निर्माणमा कतै छलफल हुँदैन, अलि हचुवाका भरमा चाहिँ नि प्रदेश नम्बर 1 मा कानुनहरू पास भइरहेका छन् भन्ने पनि गाईगुई त सुन्नुभयो होला यहाँले पनि।
त्यस्तो छैन। मिडियाहरूमा कतिपय अब कुराहरू विभिन्न हिसाबले चाहिँ आउँछन्, आउने गरेका छन्, तर त्यस्तो स्थिति छैन। हामीले आजका मितिसम्म 16वटा कानुनहरू विधेयकहरू हामीले पास गरेका छौँ। 8-10वटा विधेयकहरू दर्तामा र विभिन्न समितिहरूमा छलफलको प्रक्रियामा छन्। हामीले कानुन निर्माणको कामलाई अलि व्यवस्थित, अलि राम्रो बनाउनुपर्छ भनेर नै सुरुमै हामीले एउटा कानुन मस्यौदा समिति पनि हामीले निर्माण गऱ्यौँ। त्यो समितिले पनि काम गरिराखेको छ र हामीले अहिले संसदमा विभिन्न समितिहरू बनेका छन्। हामीले क्याबिनेट स्तरको पनि समितिहरू बनाएका छौँ। त्यो समितिमा समेत हेरेर संसदमा समेत पर्याप्त छलफल गरेर कानुन निर्माणको कामलाई हामी अगाडि बढाइराखेका छौँ। त्यसो भएर प्रदेश प्रमुख, व्यवस्थापिका प्रमुख र कार्यपालिका प्रमुखको बिचमा त्यस्तो कुनै चाहिँ समस्या छैन।
अब यो छोटो समयमा मुख्यमन्त्रीको चाहिँ नि पदमा आसीन भइसकेपछि स्पेसली कुनै पनि प्रदेशमा अलि आँखा ठुलो हुने मानिसमा चाहिँ नि खुसी सञ्चार हुने बखत भनेको बजेटको अनाउन्समेन्ट, त्यो पनि प्रपरली डिस्ट्रिब्युट भएन। खालि कन्स्टिट्युएन्सीहरू रिजाउनका लागि मुख्यमन्त्रीले छरी मात्रै दिए, कुनै तात्विक किसिमको बजेट डिस्ट्रिब्युसन भएन भन्ने आलोचना पनि त प्रदेश नम्बर 1 मा छ नि।
कसरी यस्तो प्रकारको टिप्पणी आयो? प्रदेश नम्बर 1 को बजेट अलि व्यवस्थित, अलि एउटा मतलब चाहिँ विधि र सिस्टममा आधारित बजेट हामीले तयार गऱ्यौँ। मैले बजेटलाई नछर्नको लागि जताततै साना मसिना योजनाहरूमा नछर्नको निम्ति मैले अधिकतम कोसिस गरेँ, किनभने बजेट निर्माण, योजना निर्माण, योजना छनौट आदिको मतलब चाहिँ तरिका, सिस्टम मलाई केन्द्रमा 56 सालदेखि थाहा छ। अहिलेसम्म केन्द्रीय सरकारले बजेट तर्जुमा गर्ने, योजना छनौट गर्ने, बजेटको बाँडफाँड गर्ने उपयुक्त विधि, उपयुक्त प्रणाली स्थापित गर्न सकेको छैन। त्यो चिजलाई तोड्नको निम्ति त्यो अनुभवका आधारमा मैले यसै पटक प्रदेश नम्बर 1 मा एउटा विधि, एउटा प्रणाली स्थापित गरेर बजेटलाई चाहिँ नै परिणाम दिन सक्ने गरी, आकार आउन सक्ने गरिकन बजेट खर्च गर्नुपर्छ भनेर मैले सबै मन्त्रीहरूलाई रुलिङ गरेँ, सबै सचिवलाई मैले रुलिङ गरेँ र त्यो दिशामा मैले बजेटलाई लान खोजेँ। म एक हदसम्म सफल भएको छु, तर पूर्ण रूपमा होइन। पूर्ण रूपमा म सफल हुन सकिनँ किनभने पहिलो पटक हो। तर म आगामी वर्षमा म सम्पूर्ण रूपमा बजेटलाई
त्यही त यसो कता डेटा हेर्दाखेरि 900वटा टुक्रे योजनाहरूमा छर्न पर्ने बाध्यतामा फस्नुभयो।
यस्तो हो, यो सङ्घीय सरकारले सशर्त अनुदानको नाममा योजनाहरूको लिस्ट पठाएर प्रदेश सरकारलाई अत्यन्तै हल्का 5,000 का पनि योजना छन्, 20,000 का पनि योजना छन्, 1 लाखका पनि योजना छन्। प्रदेश सरकारले हजारका त्यस प्रकारको चाहिँ 1 लाखका, 2 लाखका कुनै पनि योजनाहरूमा बजेट बाँडफाँड गरेको छैन, हामीले गरेका छैनौँ। जति पनि मतलब योजनाहरूको चाङ छ र बजेटहरूको छरपष्ट अङ्क छ, सङ्घीय सरकारले हस्तान्तरण गरेर पठाइदिएका योजना र बजेटका अङ्कहरू हुन्। हामीले बजेटलाई त्यसरी छरेका छैनौँ र हाम्रो प्रदेश नम्बर 1 को आउँदो आर्थिक वर्षबाट बजेट सबैले हेर्न पाउनुहुनेछ, सबैले देख्न पाउनुहुनेछ। 6-8 महिनाभित्रमा हामी कङ्क्रिट प्रदेश नम्बर 1 को विकास र समृद्धिको एउटा मोडल हामी तयार गर्दैछौँ। एक्सपर्टहरूले काम सुरु गरिसकेका छन्। हामी एग्रिकल्चरमा के गर्छौँ, टुरिज्ममा के गर्छौँ, हाइड्रोमा के गर्छौँ, इन्डस्ट्रीमा के गर्छौँ, स्पोर्ट्स, एजुकेसन अनि हेल्थ सेक्टरमा हामी के गर्छौँ, पूर्वाधार विकासमा हामी के गर्छौँ, कङ्क्रिट एउटा मतलब चाहिँ प्रोजेक्ट ब्याङ्क तयार गरेर हामी हाम्रो बजेटलाई लगानी गर्न चाहन्छौँ।
तर अब मुख्यमन्त्री यहाँको मार्गचित्रलाई म एकदम सराहनाको दृष्टिकोणले हेर्छु, तर मापदण्डहरूका आधारमा कुरा गर्ने हो भने मुख्यमन्त्री प्रदेश नम्बर 1 का आज यो सिटमा हुनुहुन्छ, यहाँले 100 दिने कार्यक्रमको घोषणा पनि गर्नुभएको थियो। त्यसमा सानसाना सुधारका कुराहरू थिए, सडक सुशासनको कुरा थियो, निर्माण सामग्री सडकमा नथुपारिने प्रतिबद्धताहरू थियो, जेब्रा क्रसिङहरूको चाहिँ व्यवस्था गर्ने कुराहरू थियो। तर अहिले विराटनगरै एकछिन घुमेर आउने हो भने त्यहाँ नै लागू गर्नलाई तपाईँलाई अलिकति सकस भएको जस्तो अनुभव हामी गर्छौँ।
अलिअलि सकस परेको छ, तर हामी कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा हामी छौँ। 100 दिनमा घोषणा गरेका कुराहरू हामीले कतिपय अत्यन्तै प्रभावकारी रूपमा हामीले कार्यान्वयन गरेका विषयहरू पनि छन्, जस्तो कि सामाजिक सुरक्षा र सम्मानको निम्ति, अर्थात् नागरिक सुरक्षा र सम्मानको निम्ति हामीले एउटा मतलब स्टिकर टाँस अभियान हामीले चलायौँ प्रदेशभरि। विराटनगरबाट मैले त्यसको शुभारम्भ गरेँ। 14वटा जिल्लामा एउटै समयमा त्यहाँ मान्य मन्त्री, मान्य सांसदहरूको हातबाट त्यो शुभारम्भ भयो। अहिले प्रदेशका प्रत्येक घर दैलोमा त्यो स्टिकर पुगेको छ। कुनै पनि अप्ठ्यारो पर्यो, केही समस्या पर्यो, इमिडिएट नजिकको सुरक्षा युनिटलाई सम्पर्क गर्न नागरिकले सक्छन्। इमिडिएट सुरक्षाको मतलब चाहिँ त्यहाँ सेवा त्यहाँ पुग्न सक्छ। हामीले बिल्कुल नौलो, बिल्कुल एउटा प्रभावकारी हामीले एउटा अभियान हामीले सुरु गऱ्यौँ। र अर्को सडक सुशासन, त्यस अन्तर्गत हामीले केही कामहरू सुरु गरेका छौँ। केही दिनमा हामी एउटा बृहत एउटा चाहिँ हामीले कार्यशाला गरिरहेका छौँ। यो मेरो आफ्नै कन्सेप्ट हो, सडक सुशासनको कुरा। हामीले केही कार्ययोजनाहरू तयार गरेका छौँ निश्चित किलोमिटरमा विराटनगर र अन्य 5-6वटा जिल्लाहरूमा हामी सडक सुशासन लागू गर्नको निम्ति सम्पूर्ण एक्सन प्लान बनेको छ र त्यो प्रदेश नम्बर 1 मा त्यो सुरु हुँदैछ। त्यो सडक सुशासनको एउटा अभियान देशभरि त्यो लागू हुन्छ र गर्नुपर्छ ताकि नागरिकको सम्पूर्ण रूपमा त्यहाँ सुरक्षा हुन सकोस्। र अहिलेको जुन अव्यवस्था छ, जुन प्रकारको अस्तव्यस्तता छ, हामी सानो किलोमिटरबाट सुरु गर्छौँ, त्यसलाई विस्तार गर्दै जाने क्रममा जम्मै अस्तव्यस्तताहरूलाई र व्यतिथिहरूलाई हामी अन्त्य गर्छौँ।
अब मुख्यमन्त्रीज्यू, यहाँले जसरी आफ्ना कार्यक्रमहरूलाई जसरी हामीलाई बताइरहनु भएको छ त्यसैलाई मध्यनजर गरेर सन्तोष मानिरहँदा यही साता एउटा आइसोलेटेड केसै होला सायद, शान्ति सुरक्षा, नागरिक सुरक्षा आदि इत्यादिको कुरा गरिरहँदाखेरि विराटनगर नगरपालिकाको भवनमा बम पड्किन्छ। मैले नै यहाँलाई त्यो बेनिफिट अफ the doubt दिएँ कि त्यो एउटा आइसोलेटेड केस थियो, तर त्यसले तपाईँले अहिले बनाइरहनु भएको प्रदेशको जुन विकासको एउटा मोडल छ त्यसलाई धक्का पार्ने प्रयास त प्रदेशभित्रैबाट सुरु भएको जस्तो देखिन्छ नि।
यो घटना हिजो मात्रै घटेको घटना हो। यो घटनाले स्वाभाविक रूपमा हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको छ। यसको मतलब चाहिँ अध्ययन छानबिन को क्रम पनि सुरु भइसकेको छ। केही मान्छेहरू चाहिँ पक्राउ परेका पनि छन्। यसलाई हामीले सामान्य रूपमा हल्का रूपमा लिने कुरा छैन, किनभने यहाँले भने जस्तै प्रदेश नम्बर 1 को विकास र समृद्धिमा चुनौती दिन सक्ने हिसाबले पनि कतिपय यी यस्ता खालका योजनाहरू हुन सक्दछन्। सुरुदेखि नै हामी यस्ता कुराहरूमा संवेदनशील हुन चाहन्छौँ र हामीले अबको सुरक्षा प्रबन्धको कुरा, अबको मतलब चाहिँ विकास समृद्धिका एजेन्डाहरूलाई स्मुथली अगाडि बढाउने कुरामा कहाँ कुन प्रकारले कसरी जानुपर्दछ, हामी सरकारवाला सबै सुरक्षा युनिटहरू आवश्यकता पर्यो भने विकास आयोजनाहरूमा काहीँ कतैबाट पनि बाधा हुन नसक्ने गरिकनको सुरक्षा मतलब चाहिँ युनिटहरूको समेत चाहिँ त्यस्ता दस्ताहरूको समेत निर्माण गरेर हामी विकासको एउटा अभियानलाई हामी अगाडि बढाउन चाहन्छौँ। र ती त्यस्ता घटनाहरू जो हिजो मात्रै घट्यो त्यसको हामी गहिरो गरी हामी अध्ययन गर्छौँ। त्यस पश्चात चालिने कदमहरू सुरक्षा व्यवस्थाको निमित्त, सुशासनका निमित्त र प्रदेश नम्बर 1 को विकासलाई तीव्र गतिमा अगाडि बढाउनको निमित्त आवश्यक पर्ने सबै प्रकारका त्यस्ता कदमहरू चाल्ने कुरामा हामी विलम्ब गर्दैनौँ। त्यसैले एउटा सानो मतलब घटना घट्यो भन्ने मतलब चाहिँ अर्थमा त्यहाँको मतलब चाहिँ प्रदेश नम्बर 1 को सरकार, त्यहाँको सुरक्षा प्रबन्ध अत्यन्तै कमजोर छ, यो निष्कर्षमा पुगिहाल्नु हुँदैन।
अर्को एउटा कुरा, कमजोर छैन भनेर मुख्यमन्त्रीले हामीलाई आश्वस्त पारिरहँदाखेरि हामी आश्वस्त हुने गुन्जाइस पनि छ, तर आँखालाई बिजाउने कुरो कतिपय समाचार सङ्कलन गरेर पठाएका फुटेजहरूमा र त्यहीँ भ्रमण गर्दाखेरि पनि कहिलेकाहीँ नेताज्यूहरू पनि सँगै विमानद्वारा विराटनगर पुगिरहेको अवस्थामा हामीलाई कता कता बिजाएको यो तपाईँलाई पनि अनुभव भएको हुँदो हो। नेताजीहरूको स्वागतका लागि कार्यकर्ताहरू एयरपोर्ट डिसिप्लिन शुद्ध नमान्ने अवस्थामा प्रदेशका यथार्थहरू छताछुल्ल छन्। प्रदेश 1मा त्यसलाई तपाईँले सेनिटाइज गर्न सक्नुभयो कि भएन? कोही नेता आउँदाखेरि प्लेनको ढोकाइमा गएर फुलमाला दिनुपर्ने, खादा चढाउनु पर्ने जुन एउटा आलङ्कारिक तमासा छ त्यसलाई प्रदेश नम्बर 1मा तपाईँले घटाउनका लागि के के कदम चाल्नु भएको छ?
यसलाई घटाउनुपर्छ र रोक्नुपर्छ। हामीले सुरु गरेका छौँ। यो अत्यन्तै मतलब नाजायज, यो अत्यन्तै मतलब चाहिँ गलत भिडभाड देखाउनु पर्ने अनि विधिहरू तोडेर चाहिँ जान पर्ने, बनेका मतलब चाहिँ प्रणालीले मिच्नुपर्ने यस्ता खालको जुन खालका प्रवृत्ति र तरिकाहरू छन् यसलाई कन्ट्रोल गर्नैपर्छ। हामीले यसको सुरुवात हामीले गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिट हुने क्रममै हामीले यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई घटाउने र आगामी दिनमा पूर्ण रूपमा यसलाई चाहिँ व्यवस्थित बनाउने हिसाबबाट हामीले सुरक्षा मतलब चाहिँ अङ्गहरूलाई हामीले चाहिँ भनेका पनि छौँ र यो आगामी दिनमा यो व्यवस्थित हुन्छ।
अब च्यारिटी बिगिन्स एट होम भन्छन् नि, मुख्यमन्त्रीले चाहिँ नि अहिले जसरी जुन आँखा बिजाउने कुरो छ, पब्लिकलाई आँखा बिजाउने कुरो, तपाईँको व्यक्तिगत सुरक्षाका लागि जुन न्यूनतम आवश्यकता प्रदेश सुरक्षाकर्मीहरूले प्रदान गर्ने आफ्नो ठाउँमा छ, तर मुख्यमन्त्रीले अहिले जुन किसिमको तामझामको कुरा हुन्छ नि, एउटा तपाईँको पोइन्ट एदेखि पोइन्ट बीमा तपाईँको चाहिँ नि कारकेड जाँदाखेरि जुन किसिमको तामझामको यथार्थ नेपालमा देख्न पाइन्छ, त्यसमा तपाईँले कटौती गर्ने व्यक्तिगत कदमहरू चाल्नु भएको छ कि छैन?
मैले त कुनै तामझाम त्यस्तो चाहिँ अब गरे जस्तो लाग्दैन मलाई।
तर तपाईँको प्रदेशमा प्रदेश प्रमुखको मुभमेन्ट अथवा अन्य भिआइपी भिभिआइपिजहरूको मुभमेन्टमा जुन किसिमको तामझाम देखिन्छ त्यसमा पब्लिकको आँखा बिजाएको छ,
अच्छा, यसलाई चाहिँ स्थिति र आवश्यकता हेरेर यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ, आवश्यकताका हिसाबमा र औचित्यताका हिसाबमा। अनावश्यक देखाउनको निम्ति, ढाँचा मतलब एउटा ढर्रा देखाउनको निम्ति यस्ता कुराहरूको चाहिँ प्रयोग गर्नु हुँदैन। म आफै पनि त्यसको पक्षमा छैन, तर सुरक्षा संवेदनशीलताका आधारमा अन्य कतिपय चाहिँ पक्षहरूलाई ध्यानमा राखेर यस्ता कुराहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ,
पब्लिकको आँखा नबिजाउने गरी।
नबिजाउने गरी।
अब सबैभन्दा मुख्य पाटोबाट आजको कार्यक्रम अन्त गर्ने कोसिस गरौँ। प्रदेश नम्बर 1 को स्रोत साधनको पहिचान, त्यसको पोटेन्सियल र अहिलेसम्म स्रोत साधन र वित्तीय आयोगको गठन नभइसकेको अवस्थामा त्यो पहिचान र कार्यान्वयनमा जानका लागि मुख्यमन्त्रीका तर्फबाट कस्ता किसिमका अप्ठ्याराहरू तपाईँ भोगिरहनु भएको छ?
अहिले हामी साधन स्रोतहरूको अध्ययन कै क्रममा हामी छौँ। हामीले एउटा चाहिँ हाम्रो मतलब चाहिँ यो वित्त मतलब स्रोतको अवस्था के हो भनेर हामीले एउटा टिम पनि हामीले निर्माण गरेका छौँ, त्यसले काम गरिराखेको छ। मैले अघि पनि एउटा प्रसङ्गमा भनेको थिएँ कि हामी 6-8 महिनाभित्रमा प्रदेश नम्बर 1 को समग्र अवस्थाको एउटा चित्र हामी चाहिँ कोर्दैछौँ र त्यसलाई एउटा कङ्क्रिट फर्ममा हामी त्यसलाई ढाल्दैछौँ र एउटा यस्तो प्रोजेक्ट, एउटा परियोजना ब्याङ्क हामी तयार गर्दैछौँ। त्यस पश्चात हामी हाम्रो बजेटलाई निजी मतलब चाहिँ क्षेत्रको चाहिँ लगानीलाई, बाहिरी मतलब चाहिँ लगानीलाई, साझेदारीमा गर्ने मतलब चाहिँ लगानीहरूलाई हामी त्यो प्रोजेक्ट ब्याङ्कको आधारमा हामी अगाडि चाहिँ बढ्न चाहन्छौँ।
अब यो तीनवटा सरकारको पनि आज कुरा गऱ्यौँ, प्लिज।
र मैले भन्न के खोजिरहेको थिएँ भन्दा हामीले यसपटक प्रदेश नम्बर 1 मा करिब करिब 36 अरबको हाराहारीमा हामीले बजेट प्रस्तुत गऱ्यौँ। तीनटा शीर्षकमा केन्द्रीय सरकारले हामी उपलब्ध गराएको बजेट र हाम्रो आन्तरिक स्रोतको मोटामोटी आङ्कलन हामीले गरेर हामीले बजेट तयार गऱ्यौँ। अहिलेको बजेटलाई हामीले खास गरेर कृषि, पर्यटन, जलस्रोत, उद्योग, शिक्षा, स्वास्थ्य लगायतमै हामीले अलिकति प्रायोरिटी दिएर हामीले लगेका छौँ। तर आउँदो सालबाट हामी एक वर्षभित्रमा हामी सम्पूर्ण स्रोतहरूको हामी पहिचान पनि गर्छौँ। अब करको कुरा यहीँनिर जोडिन्छ। अब केन्द्र, सङ्घ र सङ्घ अनि प्रदेश र स्थानीय तहको बिचमा छिटो एउटा समन्वय गरेर निरूपण गर्नुपर्ने
यसका लागि यो प्राकृतिक स्रोत र वित्त आयोगको जुन गठन छ नि, त्यसको तदारुकता कस्तो पाउनु भएको छ केन्द्रमा भ्रमण गर्दाखेरि?
आयोग हो, ढिला भइराखेको छ। यसको छिटो मतलब यसलाई पूर्णता पाउनु पर्यो, यो बन्नु पर्यो, छिटो मतलब चाहिँ त्यहाँबाट गर्नुपर्ने कामहरू चाहिँ हुन पर्यो। त्यसका आधारमा अहिले यो नमिलेका कुराहरू मिलाउनु पर्यो ताकि जनता मारमा पर्न लागिराखेका छन्। स्थानीय तहमा स्थानीय तहले तोकेको कर, प्रदेश सरकारले तोकेको कर आदिको मतलब दोहोरो तेह्रो खालको चाहिँ मारमा पर्न सक्ने सम्भावना छ जनतालाई, नागरिकहरूलाई। त्यसो हुँदाखेरि त्यो चाहिँ आयोगले पूर्णता छिटो पाउनुपर्छ।
त्यसमा हतारो देख्नुभयो केन्द्रमा कि छैन, शिथिलता छ?
अलिकति शिथिलता देखिएको छ।
किन ढिलाइ भइरहेछ, मैले चाहिँ पटक पटक ध्यान आकर्षण गराउने काम आफूले पनि गरेको छु।
त्यसो भए त्यही कन्सपिरेसी थ्योरीमा गएर आजको कार्यक्रमलाई अन्त गर्ने म कोसिस गर्छु कि कता कता यो सङ्घीयतामा गएको मुलुक, यो सङ्घीय संरचना र यो प्रादेशिक संरचनाको जुन हामीले एक्सपेरिमेन्ट सुरु गरेका छौँ, यो सफल हुन सक्दैन भन्ने स्केप्टिसिजमका कारणले यी गठनहरू चाहिँ नि ढिला भइरहेको तपाईँले अनुभव गर्नुभएको छ कि होइन? त्यसमा हामीले चाहिँ नि केन्द्रको सरकारलाई आश्वस्त बनाइसकेको छौँ भन्ने तपाईँको ठम्याइ।
होइन, त्यस्तो मनस्थिति राख्नेहरूको काहीँ कतै अदृश्य रूपमा केही भूमिका हुन पनि सक्दछ, त मलाई लाग्छ त्यो मानसिकताको कारणले होइन र त्यो सम्भवै छैन। सङ्घीयता कार्यान्वयन हुन सक्दैन, कार्यान्वयन गर्न दिइँदैन भनेर यदि कोही कतै छन्, त्यसरी मान्छेहरू उत्साहित भइराखेका छन्, मनोबल बढिराखेको छ भने त्यो केही दिनको लागि मात्रै हो, केही समयको लागि मात्रै हो। सङ्घीयता नेपालको विकास र समृद्धिको आधार हो, माध्यम हो। सङ्घीयताले नै हिमाल पहाड तराईलाई जोड्छ, सबैको पहिचान पहुँच र प्रतिनिधित्वको सुनिश्चितता गर्छ। सङ्घीयताले नै जनतालाई अधिकार सम्पन्न तुल्याउँछ। त्यस प्रकार हामीले सङ्घीयतालाई आत्मसात गरेका हौँ। सङ्घीयता मार्फत नै हामीले सिंहदरबारलाई घर घरमा चाहिँ गाउँ गाउँमा पुर्याउने कुरा हामीले गरेका हौँ। त्यसैले केही समय मान्छेलाई सम्पूर्ण अधिकार सिंहदरबारभित्र राख्छु भन्ने कसैले ठानिराखेको छ भने त्यो अस्थायी मतलब न्यानोको कुरा मात्रै हो, त्यो सम्भव छैन। हामी अधिकार, सम्पूर्ण अधिकार हामी तल लिएर हामी जान सक्छौँ, हामी जान चाहन्छौँ, लिएर जान्छौँ। सङ्घीयता हामी कार्यान्वयन गर्छौँ। यो सङ्घीयता कार्यान्वयन गर्ने अठोट सङ्कल्प बोकेर नै मलाई भन्नुहुन्छ भने म मुख्यमन्त्रीको निम्ति मैले आफूले आफूलाई उभ्याएको, यदि होइन भने त म बनी बनाऊ केन्द्रीय मतलब चाहिँ उसमा निर्वाचित भएर आउँथेँ।
यो कन्फिडेन्स, यो आत्मविश्वास, यो आत्मविश्वासका लागि तपाईँलाई र तपाईँको प्रदेशमा तपाईँका अन्य स्टेक होल्डर्सहरूलाई हामी शुभकामना दिन चाहन्छौँ र तपाईँको त्यो कन्फिडेन्सको कार्यान्वयनलाई हामी क्लोजली वाच पनि गरिरहनेछौँ।
बिल्कुलै।
पहिलो मुख्यमन्त्रीसँग आज हामीले कुराकानी गर्ने मौका पायौँ, त्यसका लागि यहाँलाई पनि धन्यवाद र यो क्रम जारी नै रहेछ।
हस् हस्, धन्यवाद, धन्यवाद।
Thank you very much. Thank you.